सबैमा नमस्कार। देश विदेश छरिएर रहनुभएको नेपालीहरू, विशेषतः वैदेशिक रोजगारीको सिलसिलामा विदेश पुग्नुभएका नेपालीहरू जो स्वदेश फर्केर नै केही गरौँ भन्ने चाहना राख्नुभएको व्यक्तिहरूको लागि आज फरक प्रसङ्ग र अर्को नयाँ सम्भावना भएको विषयको यो कुरा लिएर आएको छु। आज भने यो पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित मा भाले पालेर भालेको फ्रेस सिमेन्ट चाहिँ बेच्ने, यो पनि बेच्न सकिन्छ, यो पनि एउटा व्यवसाय हुन्छ। जस्तै तपाईँले भाले पालेर यसबाट चाहिँ फ्रेस सिमेन्ट निकाल्ने तरिका, तर तरिका होइन, त्यो फ्रेस सिमेन्ट निकाल्ने तरिकाको भिडियो चाहिँ अर्कै हुन्छ, त्यो अलिक लामो प्रक्रिया छ। तर यो बङ्गुरका भालेहरू र त्यसपछि फ्रेस सिमेन्टको महत्त्व र फ्रेस सिमेन्ट किन र यसले चाहिँ नेपाली यो पाखरीबासे कालो बङ्गुरको व्यावसायिक विस्तार कसरी गर्न सकिन्छ र यसको महत्त्व र यसले आम किसानहरूमा पार्न सक्ने ती सम्भावनाको बारेमा चाहिँ यो भिडियो लिएर आएको छु, तपाईँले हेर्नुहोला। सब नमस्कार।
नमस्कार।
ए हजुर, हजुरको परिचय चाहिँ दिनुहोस् न।
म डाक्टर अन्जय कुमार शाह, म नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत पाखरी पाँच धनकुटामा अवस्थित रहेको राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रममा वैज्ञानिक पदमा कार्यरत छु। मेरो अनुसन्धानको पाटो भनेको चाहिँ पशु प्रजनन हो र म विगत 10 वर्षदेखि यो अनुसन्धान क्षेत्रमा चाहिँ आबद्ध रहेको छु।
हजुर, यो फ्रेस सिमेन्टको कुरा आइरहेछ, जस्तो पाखरीबासे कालो बङ्गुर, अब यता वरपर चाहिँ यो पाखरीबास कालो बङ्गुर चाहिँ एकदमै फेमस छ। यो फ्रेस सिमेन्ट भनेको चाहिँ के हो डाक्टर साहब, भनिदिनुहोस् न।
यो फ्रेस सिमेन्ट भनेको के हो भन्दाखेरि हामीले चाहिँ कृत्रिम तवरले वीरलाई नै सुरुमा तालिम दिएर तालिम प्राप्त उच्च नस्ल प्रजनन मान भएको वीरहरूलाई चाहिँ हामी चाहिँ वीर्य सङ्कलन गर्छौँ। वीर्य सङ्कलन गरेपछि चाहिँ कृत्रिम माध्यमबाट चाहिँ हामीले चाहिँ यो चाहिँ गर्भिणी बनाउने प्रक्रिया हेतु यो फ्रेस सेमेन चाहिँ कलेक्सन र उत्पादन गरिन्छ।
अब यो कति डिग्रीको टेम्परेचरमा स्टोर गर्नुपर्छ र यो कति दिनसम्म राख्न सकिन्छ र यो कति टाढासम्म पुर्याउन सकिन्छ डाक्टर साहब?
यसरी सङ्कलन गरिएको वीर्यलाई हामीले उतिखेरै हामीले कृत्रिम गर्भाधान गर्ने हो भने सिधै हामीले चाहिँ गर्न पनि सकियो, होइन भने यसलाई चाहिँ हामी चाहिँ केही दिन स्टोरेज गरेर पछि प्रयोग गर्ने हिसाबले चाहिँ हामीले चाहिँ सङ्कलन गरेर राख्ने हो भने चाहिँ हामी यसो प्रोसेसिङमा चाहिँ हामीले चाहिँ लानुपर्ने हुन्छ। प्रोसेसिङमा यसको एक्सटेन्डरहरू मार्केटमा पाइन्छ र एउटा चाहिँ प्रयोगशालामा निश्चित मापदण्डमा टेकेर चाहिँ हामी चाहिँ प्रशोधित वीर्यलाई चाहिँ हामी चाहिँ 17 डिग्री सेल्सियसमा अब कस्तो खालको हामीले एक्सटेन्डर प्रयोग गर्छौँ त्यसमा भर पर्छ। हामीले 4 दिनदेखि लिएर चाहिँ 12 दिनसम्म चाहिँ हामीले चाहिँ यसलाई चाहिँ स्टोरेज गर्न सक्छौँ र हामीले चाहिँ यो कृत्रिम गर्भाधान माउलाई यो इन्सेमिनेसन गर्ने बेलासम्म चाहिँ 17 डिग्रीमा चाहिँ सकभर हामीले चाहिँ मेन्टेन गरेर चाहिँ हामी चाहिँ आर्टिफिसियल इन्सेमिनेसन वा कृत्रिम गर्भाधान चाहिँ हामी चाहिँ गर्नुपर्ने हुन्छ।
भनेपछि कति टाढासम्म 12 दिनमा चाहिँ त्यो टेम्परेचर मेन्टेन गरेर 12 दिनसम्म जता पुऱ्याए पनि हुन्छ कि के छ?
12 दिनभित्रमा हामीले 17 डिग्री मेन्टेन हामीले उत्पादन गरेको वीर्य सेमनलाई यो बडीमा 12 दिनसम्म हामीले स्टोरेज गर्न पाइयो यदि राम्रो खालको एक्सटेन्डर प्रयोग गरिएछ भने।
हजुर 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 हजुर
र त्यो स्टोर गरेको एक्सटेन्डरलाई चाहिँ हामी चाहिँ किसानको घर दैलोमा पुर्याउने बेलासम्म चाहिँ 17 डिग्रीमा मेन्टेन रह्यो भने हामीले 2 घन्टा, 4 घन्टा, 5 घन्टा जतिसुकै घन्टा लागे पनि 17 डिग्री मेन्टेन हुँदै चाहिँ हामीले चाहिँ गर्नु पर्यो।
हजुर
तर यसको चाहिँ मापदण्ड के मात्रै हो त भन्दाखेरि 12 दिन या उसको जुन एक्सटेन्डर कुन एक्सटेन्डर प्रयोग गरिरहेको छौँ, स्टोरेज टाइम यदि हप्ता दिनको मात्रै खालको छ भने हप्ता दिनभित्रमै रहेर चाहिँ हामी चाहिँ 10 घन्टा लाएर भए पनि प्रयोग गर्न चाहिँ सक्नुपर्छ।
हो हजुर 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 प्रयोग गरिसक्नुपर्छ।
तर चाहिँ त्यसको लागि चाहिँ एउटा ट्रान्सपोर्ट बक्स यो किसानको घर दैलोसम्म पुर्याउनको लागि चाहिँ हामी चाहिँ सेमेनको जुन डोजेजहरू हुन्छ, प्याकहरू हुन्छ, त्यसलाई चाहिँ हामी चाहिँ ट्रान्सपोर्ट बक्स भन्ने पाइन्छ।
हजुर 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 हजुर
सेमेन ट्रान्सपोर्ट बक्स भन्छ हामीले, त्यसमा 17 डिग्री मेन्टेन गर्छ। त्यसको ब्याकअप 4 घन्टा हुन्छ फेरि, हो त्यो 4 घन्टा टुट्नु भएन।
हजुर
त्यस्तो छ भने अर्को ब्याकअपमा चाहिँ हामीले अर्को 4 घन्टा 8 घन्टा लाग्छ भने त्यसरी गर्छ। तर हामीसँग चाहिँ त्यो धेरै झन्झट भएको हुनाले सकभर हामीले चाहिँ 4 घन्टाभित्रको बडी पेरिफेरीलाई चाहिँ समेट्यो भने चाहिँ अलिकति झन्झटिलो चाहिँ प्रक्रिया कम हुन्छ। होइन भने हामीले 17 डिग्री मेन्टेन गर्न सक्छौँ भने 8 घन्टा 10 घन्टा लागे पनि समस्या चाहिँ हुँदैन।
हजुर। अब यो डाक्टर साहब एउटा कुरा भनिदिनुहोस् होइन, यो फ्रेस सिमेन्टले किसानहरूलाई के फाइदा हुन सक्छ?
अब यसो हेर्दाखेरि अहिलेको चलन चल्ती के छ भन्दाखेरि वीर लगाउने चलन चल्ती विशेष गरी यो पहाडी भेगमा, हुन त तराईतिर पनि छ, पाइएको छ। यसमा झन्झटिलो के छ त भन्दाखेरि वीर नै माउकोमा डोर्याएर लाउनुपर्ने एउटा अवस्था छ वा माउ नै वीरकोमा लानुपर्ने अवस्था देखिन्छ।
हो हो हजुर हजुर हो हजुर
र यो समग्र प्रक्रियामा 2000देखि लिएर 2500सम्म वीरको सर्भिस बापत चाहिँ भुक्तान गरेको देखिएको छ।
हो हो हजुर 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 हजुर
कतिपय ठाउँमा पर्सी पाठापाठी जन्म्यो भने एउटा पाठा सित्तै दिनुपर्ने अवस्था देखिन्छ, जुन कि पाठापाठीको दर रेट आज यसो हेर्नुभयो भने 1.5 महिनाको 5000देखि तल कुनै पनि पाइँदैन, 6-7 हजारसम्म पर्छ।
हो एउटा पाठा दिने हजुर हजुर हजुर
यो एउटा चाहिँ महँगो प्रविधिमा हामी चाहिँ अझै पनि काम गरिरहेको छौँ, जुन कि पुरानो प्रविधि हो।
हजुर
यसरी वीर्य सङ्कलन गरिसकेर हामीले चाहिँ यसको कस्ट अफ प्रोडक्सन पनि कम हुन जान्छ। एउटै सङ्कलनबाट हामीले 10वटा माउसम्म चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ भने यदि हामी यो नेचुरल इन्सेमिनेसन गर्ने हो भने एउटा वीरले एउटा माउलाई गरिसकेपछि फेरि लगत्तै उसले चाहिँ अर्को माउलाई सर्भिस गर्न सक्दैन, जुन कि यो समस्या चाहिँ यसले चाहिँ फ्रेस सेमेन कलेक्सनबाट चाहिँ यो समस्या पनि समाधान भएको छ।
हजुर गर्न सक्दैन।
एउटा कलेक्सनबाट हामी कमसेकम 10वटा प्रशोधित वीर्य बनाएर 10वटा माउलाई चाहिँ हामी चाहिँ कृत्रिम गर्भाधान गराउन सक्छौँ।
10वटामा।
भनेपछि एउटै वीरबाट चाहिँ धेरैभन्दा धेरै हामीले चाहिँ फाइदा लिन सक्यौँ, धेरैभन्दा धेरै माउलाई चाहिँ हामी चाहिँ गर्भाधान गर्न सक्छौँ भने अर्को कुरो चाहिँ कस्ट अफ प्रोडक्सन मैले कुरा गरेको थिएँ, एउटा डोज अफ प्रोडक्सन बनाउनलाई चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ 300 रुपियाँ परिरहेको छ।
हजुर हजुर
र कुनै किसानले म कृत्रिम गर्भाधान गराउन खोज्नुहुन्छ भने उहाँको 300 रुपियाँ हाम्रो सेमेन प्रोडक्सनको चार्ज र प्राविधिक सेवा अब डिस्टेन्स हेरेर कुनै ठाउँमा 700 लानु सक्ला, कुनै 1000 लिन सक्ला। यसो हेर्दाखेरि सर्दा हेर्दाखेरि 1000देखि 1500मा, 1500 अलिक धेरै नै भयो, मलाई लाग्छ 1000 भित्रमा एउटा किसानले चाहिँ एउटा माउलाई आफ्नो माउलाई चाहिँ गर्भिणी बनाउन सक्छ भने त्यही कुरा चाहिँ वीर वा नेचुरल इन्सेमिनेसन गर्दाखेरि उसले चाहिँ 2000-2500 भन्दा माथिको चाहिँ खर्च बेहोर्नु पर्ने देखिन्छ।
हजुर हजुर
यसरी चाहिँ इकोनोमिकली पनि राम्रो छ र एउटा वीरबाट हामी धेरैभन्दा धेरै हामीले चाहिँ यो माउहरू चाहिँ प्रेग्नेन्ट वा गर्भिणी बनाएर चाहिँ हामी चाहिँ फाइदा लिन सक्छौँ।
हजुर। यो तपाईँले गर्नुभएको नि डाक्टर साहब, फ्रेस सिमेन अहिलेसम्म प्रयोगमा आएको छ कि छैन?
यो प्रविधि वास्तवमा धेरै पहिला 2072 सालदेखि नै सिप्रेट भन्ने एउटा संस्थाबाट चाहिँ र नेपाल सरकार लगायत नार्कको एउटा चाहिँ कोलाबोरेसनमा चाहिँ कामहरू चाहिँ धेरै पहिला तरहरा पोखराका फार्महरूमा चाहिँ नभएको होइन, भइसकेको हो।
हजुर हजुर
र यसको प्रचार प्रसार चाहिँ जति बेजोड रूपले जुन झापा, उदयपुर, सुनसरी, मोरङ जिल्लाहरूमा भयो त्यही दर रेटमा चाहिँ हाम्रो यो पहाडी भेगमा धनकुटा, तेह्रथुम लगायतका सङ्खुवासभा जिल्लामा चाहिँ यो कुरा, यो प्रविधि प्रचार प्रसार या यसको चाहिँ खासै एडप्सन चाहिँ भएन।
तेह्रथुम सङ्खुवासभा होइन?
तर चाहिँ यसमा चाहिँ किसानले चाहिँ फाइदा भएको हुनाले चाहिँ हाम्रो राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रममा चाहिँ यो प्रविधि चाहिँ किसानहरूले एडप्ट गर्नुहोस् भन्ने मेरो सुझाव हुन्छ। र यसलाई चाहिँ हामीले चाहिँ हाम्रो यस यो के अरे राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रम 2078 साल साउन 1 गतेदेखिबाट यहाँ स्थापना भइसकेको हुनाले अब हाम्रो लक्ष्य भनेको चाहिँ यो पहाडी भेगमा पनि तराई भेग जस्तै चाहिँ यसको चाहिँ एडप्सन रेटलाई चाहिँ कसरी बढाउन सकिन्छ हामी लागिरहेका छौँ।
हजुर
त्यसको लागि हामी चाहिँ तालिमका कार्यक्रम पनि राखेका छौँ। हामीले वीर्य उत्पादन सुरु गरिसकेका छौँ। यसको चाहिँ प्रचार प्रसार अलिकति कम भएको हुनाले यसको फाइदा किसान माझ चाहिँ नपुगिसकेको हुनाले यसको चाहिँ प्रयोग चाहिँ हाम्रो चाहिँ वार्षिक टार्गेट अहिले पनि यो वर्ष पनि 200 राखेका छौँ र 200 चाहिँ यो उत्पादन राखे पनि माग चाहिँ 200 चाहिँ भइरहेको छैन।
हजुर
र फाटोफुट्टो केही जिल्लाहरूमा यो केही नगरपालिकाहरूमा सागरगढी नगरपालिकाले लगिरहेछ, पाखरीबास नगरपालिकामा गइरहेछ, धनकुटा नगरपालिकामा चाहिँ फाटोफुट्टो केही अगुवा किसानहरूले चाहिँ यसलाई चाहिँ हामी कहाँ आएर सम्पर्क गर्ने गरेको छ।
हजुर हजुर
र मलाई लाग्छ यो आउँदो अब 2-3 वर्षमा यो धनकुटा जिल्ला, एटलिस्ट धनकुटा जिल्ला भन्छु मैले यसलाई, हुन्छ सङ्खुवासभा, भोजपुर सबै हाम्रो टार्गेट हुन्छ।
हजुर
यी सबै जिल्लाहरूमा चाहिँ हामीले उत्पादन गरेको वीर्य चाहिँ उहाँहरूमाझ चाहिँ पुग्छ र पछि गएर किसान चाहिँ वीरभन्दा पनि म कृत्रिम गर्भाधान गराउँछु भन्नेतिर चाहिँ सजग हुन्छ।
हजुर। एकदमै डाक्टर साहब, धेरै महत्त्वपूर्ण कुराको लागि तपाईँलाई एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, thank you. मलाई पनि सम्झेर मेरो पनि केही दुई शब्दहरू चाहिँ किसान माझ पुर्याउनुहुन्छ र हाम्रो राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रमको पनि उद्देश्यहरू चाहिँ किसान माझ पुग्छ भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु। हस्, धन्यवाद।
हस्। यहाँनिर एकदम अराजक हुन्छ, हेर्नुहोस् होइन।
के छ जीवन दाइ?
यहाँनिर त हानिदिइ पो हाल्छ त बड्याङ्गै।
यिनीहरू नि यहाँबाट त्यहाँ लाँदा चाहिँ केही खासै रोक्दैन यो त एउटा चाहिँ त्यहाँनिर खोला छ, एउटा चाहिँ रोक्दैन, त्यो दाँत देखेर डर हुन्छ कि
यसरी हानिदियो भने
ए अनि यो त पुरै उस्तै जस्तो बाहिरबाट ल्याएको हो कि।
अँ त्यो काटिदिनु पर्ने होइन, कहिले कहिले काट्नुपर्छ नि।
बाहिर ल्याइसकेपछि काट्नुपर्छ यो चाहिँ नसकेर पकाएको।
बँदेलकै जस्तै रहेछ नि त्यसको त नि।
हो नि, हो, त्यसले त
यसले हान्यो भने सबैभन्दा
हो।
त्यसले मात्रै हान्दैन, त्यसले हानेर बाइचान्स लडिएर टेकेर हिँड्यो भने झन् त्यो समस्या, त्यो समस्या।
हो, त्यसले टेक्दाखेरि त करङ चलेन।
यसलाई चाहिँ रिगार्ड है, एउटा
यो हुन्थेन, यो पनि उठाइदिएको फोटो कति राम्रो आउँथ्यो।
बिरहरू आफै आउँछ यो। यसलाई चाहिँ डमी भनेर भनिन्छ। त्यसपछि यो बिरहरू ल्याइसकेर सिमेन्ट कलेक्सन गरिसके पछाडि यहाँबाट चाहिँ ल्याबमा पास गरिन्छ।
त्यसपछि मार्केटमा।
ल्याबमा प्रोसेस गरिसके पछाडि किसानको माग अनुसार नत्र यहाँ आफ्नै फार्ममा पनि।
यो चाहिँ कतिखेर ल्याइन्छ, के गरिन्छ यसो?
यो चाहिँ यसको फिक्स सेड्युल हुन्छ। यो चाहिँ सोमबार र हाम्रो चाहिँ सोमबार र शुक्रबार छ ट्रेन।
सोमबार र शुक्रबार कतिखेर?
हजुर, ट्रेन बिहान गर्नुपर्छ यो चाहिँ।
त्यो एक दिन आउनुपर्ने हुन्छ त्यसको लागि।
नत्र होइन, यसको लागि फुटेज हामीले।
होइन, म यसको बारेमा उयो थिएन नि, त्यही भएर मैले आउनु।
फुटेज हो, त्यो फुटेज। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। यदि मन परेको खण्डमा र यदि तपाईँलाई पनि यो उपयुक्त लागेको खण्डमा यसलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।